तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
आज देशको अवस्था साह्रै नै तरल छ। जुन अवस्था परिस्थितिका बारेमा हामीले 62 63को आन्दोलन गर्दै गर्दा अब यो देशमा नेपाली जनता, नेपाली युवाहरूले आन्दोलन गर्न नपरोस् लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि भनेर हाम्रा नेताहरूले यही रत्नपार्कमा भाषण गरेर हिँड्नुभएको थियो। हामीले पनि त्यो बेलामा चाहेका थियौँ कि अब यो देशमा लोकतन्त्र प्रजातन्त्रका लागि लामो लडाइँ भयो, 70 वर्षसम्म लडाइँ भयो। त्यो लडाइँमा जानेर हजारौँ नेपाली जनताले बलिदान दिए र प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो। अब त देश एउटा बाटोमा लाग्ला भनेर हामीले सोचेका थियौँ। हामी प्रश्न रूपमा भन्न चाहन्छौँ, 64मा जब पहिलो संविधान सभाको निर्वाचन भयो, माओवादीले ठुलो बहुमत ल्यायो। हामीलाई लाग्यो निश्चय नै अब संविधान सभाबाट बन्ला, नेपाली जनताका आकाङ्क्षाहरू संविधान सभाबाट संविधान बनोस् भन्ने थियो। संविधान थिएन भन्ने कुरा होइन, तर ती सबै संविधानहरू प्रदत्त संविधान थिए, आशीर्वादबाट पाएका संविधान थिए। त्यसको विरुद्धमा 7 सालदेखि नै जाने गरेर संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर सबैमा नेपाली जनताले र त्यस समयका चाहिँ नेतृत्वदायी पार्टी नेपाली काङ्ग्रेसले भनिआएको थियो। तर विभिन्न कारणले, विभिन्न षड्यन्त्रका कारणहरूले गर्दा हुन सकेन। तर जब 64मा निर्वाचन भयो, हामी निर्वाचनमा जाँदै गर्दा हामी भन्थ्यौँ अब तपाईँ संविधान सभामा निर्वाचन दिनुहोस्, निर्वाचनमा भाग लिनुहोस्, भोट दिनुहोस्, निश्चय नै पहिलो बैठकले नै गणतन्त्र घोषणा गर्छ भनेर हामीले भन्थ्यौँ जनतालाई। जनता हाँस्थे, जनता के भन्थे भने हो र तपाईँले गणतन्त्र घोषणा गर्न सक्नुहुन्छ भन्ने विश्वास थिएन। त्यो परिस्थिति थियो देशमा। तर त्यो सम्पूर्ण परिस्थितिलाई चिरेर हामीले जाने गरेर संविधान सभाको निर्वाचन गऱ्यौँ। पहिलो संविधान सभाबाट नै गणतन्त्र घोषणा गरायौँ र हामीले आशा गरेका थियौँ कि यो अहिलेको सरकार जसको नेतृत्व प्रचण्डजी गर्नुभएको थियो, यो सरकारले जाने गरेर संविधान नेपाली जनतालाई संविधान सभाबाट दिन्छ भनेर विश्वास गरेका थियौँ, तर दिन सक्नु भएन। साँच्ची भन्नुहुन्छ भने चार चारजना वामपन्थी नेता देशमा प्रधानमन्त्री भए। कहिले प्रचण्डजी हुनुभयो, कहिले माधवजी हुनुभयो, कहिले झलनाजी हुनुभयो, कहिले बाबुरामजी हुनुभयो। चार चारजना प्रधानमन्त्री हुँदाहुँदै पनि नेपाली जनताले संविधान सभाबाट संविधान पाएन। हाम्रो अन्तरिम संविधानमा लेखिएको थिएन दोस्रो संविधान सभाको निर्वाचन हुन्छ भनेर। हामीले 2 वर्षको संविधान सभा 4 वर्षसम्म रहन दियौँ, किनभने संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने हाम्रो आशा थियो, नेपाली जनताको आकाङ्क्षा थियो। तर त्यो आकाङ्क्षा तुषाराघात भयो। बाबुरामजीले संविधान सभा भङ्ग गरिदियो। देशमा अन्यल अवस्था भयो। अब संविधान सभाबाट नेपाली जनताले संविधान पाउँछ कि पाउँदैन? जनता चाहिँ घर दैलोमा जाँदै गर्दा जनताले प्रश्न गर्थे, किन यो बलिदान भयो, किन यत्रो लडाइँ लड्यो र तपाईँ नेताहरू किन यसरी चाहिँ गएर संविधान सभालाई भङ्ग गरेर चाहिँ गएर संविधान सभालाई संविधान दिन सक्नु भएन? अनि हामी एचएलपीसीको त्यो बेलामा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व थियो, सुशील कोइराला त्यो बेलाको हाम्रो सभापति चाहिँ एचएलपीसीको अध्यक्ष हुनुहुन्थ्यो। हामीले भन्यौँ सभापतिलाई, मिटिङ राख्नुहोस् र छलफल गर्नुहोस् राजनीतिक दलहरूसँग, र त्यो राजनीतिक दलको मिटिङ उहाँले राख्नुभयो र सबै राजनीतिक दल बसेपछि अनि नयाँ निकास हामीले दियौँ, राष्ट्रपतिबाट अध्यादेश जारी गरायौँ, दोस्रो संविधान सभाको परिकल्पना गऱ्यौँ, संविधान सभाबाटै संविधान बन्नुपर्छ भन्ने निर्णय गरायौँ र दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो दोस्रो संविधान सभाको निर्वाचन पनि एउटा कुरा हामीले बुझ्नुपर्छ, हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। नेपाली जनताले बुझे। अब नेपाली काङ्ग्रेसले सारा परिवर्तनको नेतृत्व गर्यो 7 सालदेखि अहिलेसम्म 62 63 सालसम्म। अब नेपाली काङ्ग्रेसको नेतृत्व भएन भने संविधान सभामा संविधान पाइँदैन। कुनै ठुलो राम्रो सङ्गठन काङ्ग्रेसले गरिसकेको थिएन, तर नेपाली जनता ठुलो पार्टी बनाइदियो, बहुमत त दिएन तर ठुलो पार्टी बनाइदियो। र हामीले नेपाली काङ्ग्रेसले जिम्मेवारी पुरा गर्यौँ, हामीले संविधान सभाबाटै संविधान घोषणा गऱ्यौँ। त्यस बेलामा सम्पूर्ण पार्टीहरू जति पनि दलहरू जाने गरेर संविधान सभाभित्र थिए, सबै संविधान सभाका दलहरूलाई निश्चय नै मिलाएर व्यवस्थित ढङ्गबाट सँगै लिएर हिँड्ने परिस्थिति बडो कठिन थियो हो, कठिन थिएन भन्ने कुरा होइन। संविधान सभाबाट संविधान जारी नहोस् भनेर हाम्रा मित्र राष्ट्रहरू पनि चाहन्थे, तर नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधिबाट संविधान सभा बन्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको अठोट थियो, विश्वास थियो। त्यसै कारणले त्यो विश्वासको आधारमा हामीले संविधान सभाबाटै संविधान जारी गर्यौँ। संविधान त जारी भयो, तर निर्वाचन हुन्छ प्रश्न गर्ने जग्गा। त्यो निर्वाचन गराउनका लागि पनि नेपाली काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो र त्यत्रो दुःख र त्यत्रो तरिका कष्टका साथ संविधान सभाको के अरे सङ्घीय निर्वाचन भयो, प्रदेश निर्वाचन भयो, स्थानीय निर्वाचन भयो, जनताले जसले जसलाई ल्यायो त्यसलाई चाहिँ गरेर हामीले पद चाहिँ गरेर देश हस्तान्तरण गऱ्यौँ। 2/3 सम्म पुग्ने कम्युनिस्ट पार्टीले चाहिँ गरेर नेपाली जनताले विश्वास गरेर दिए मत, तर त्यसको के चाहिँ गरेर उपयोग गरे कम्युनिस्ट पार्टीका नेताहरूले? आफ्नो आन्तरिक झगडा, आफ्नो पार्टीको झगडाका कारणबाट देशलाई बन्धक बनाउन पाइँदैन, देशलाई को चाहिँ सर्वश्रेष्ठता सम्पन्न संसदमा भङ्ग गर्न पाइँदैन। जबकि हामीले यो संविधान बनाउँदै गर्दा धेरै छलफल गरेका थियौँ। संसदीय व्यवस्थाको विरुद्धमै उहाँहरूले हतियार उठाउनु भएको थियो। पहिले पनि चाहिने गरेर एमाले पनि संसदीय व्यवस्थाको विरुद्धमा हतियार उठाएको थियो। तर ती सबै कुरालाई हामीले मिलाएर संसदीय व्यवस्थाभित्रै अब यो देशमा अस्थिरता नहोस्, यो देशले चाहिने गरेर फेरि पनि संसदलाई भङ्ग गर्ने परिस्थितिको सिर्जना नहोस् भन्नका लागि हामीले चाहिने गरेर यो संविधानमा कहीँ पनि संसद भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन र थिएन। तर अहिलेको प्रधानमन्त्री जो कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ भङ्ग गरिदिनु। के कारणले भन्नुभयो? उहाँ के भन्दै हुनुहुन्छ भने मलाई काम गर्न दिएन। कसले काम गर्न दिएन? उहाँको पार्टीको भित्रको व्यवस्थापन उहाँले मिलाउन सक्नु उहाँको कमजोरी हो, राष्ट्रको कमजोरी होइन। हिजो पनि तपाईँको चाहिने संसद त भङ्ग भएको थियो नि त। गिरिजाप्रसाद कोइरालाको संसद भङ्ग हुँदै गर्दा संसदमै चाहिने गरेर thanks प्रस्ताव फेल भएको थियो। बहुमतको सरकार गिरिजाप्रसाद कोइरालाको thanks प्रस्ताव फेल भयो। त्यसैले गिरिजाप्रसाद कोइरालाले आफ्नो संसद दलको बैठक बोलाएर त्यहाँ निर्णय लिएर अनि संसद भङ्ग गर्नुभएको। मनमोहनजीको सरकार तपाईँको त्यहाँनिर अल्पमतको सरकार थियो, उहाँले चलाउन सक्नु भएको थिएन। हामीले अविश्वासको प्रस्ताव लग्यौँ, हामीलाई थाहा थियो सरकारले थाहा पायो भने यो संसद फेरि बन्द गर्छ। 9:45 बजे हामी पुगेका छौँ अविश्वासको प्रस्ताव लिएर, अनि हामी दर्ता गरायौँ। 10:30 बजे प्रधानमन्त्री थाहा भयो, 11 बजे उहाँले त्यहाँनिर आफ्नो काममा बसाउनु भयो अनि संसद भङ्ग गर्नुभयो। अनि सर्वोच्चले भनिदियो तपाईँले अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि अनि तपाईँले भङ्ग गर्नुभयो नि, अविश्वासको प्रस्ताव प्रधानमन्त्रीले फेस गर्नु पर्थ्यो, किन फेस गर्नु भएन भनेर त्यो संसद चाहिँ पुनर्स्थापना भयो। आज संसदभित्र कुनै अवरोध थियो? संसद त उहाँले हताश रूपमा सभामुख समेत थाहा नदिकन संसद चाहिने नोटिसको आधारमा बन्द गरिदिनु। कुनै संसदमा अवरोध भएको थिएन। हिजो म सुनिरहेको थिएँ, मलाई ऐनहरू पास गर्न दिएनन् रे, मलाई फलानु गर्न दिएनन् रे। तर फेरि उहाँ आफै भन्नुहुन्छ मेरो पालामा यति ऐन पास भयो भनेर भन्छ। त्यसरी के हो भनेदेखि दोधारे कुरा, मनगढन्त कुरा गरेर देश चल्दैन। देश चलाउनका लागि तपाईँको जनताले दिएको विश्वासलाई साथ लिनुपर्छ। त्यति मात्र गर्नु भएन, दुई तिहाई पुर्याउनका लागि मधेस केन्द्रित दलहरू उपेन्द्र यादवलाई मन्त्री बनाउनु भयो, म संविधान संशोधन गरिदिन्छु भनेर भन्नुभयो। मोहन ठाकुर पनि त्यो पछि पछि लागेर गए, दुई तिहाई संसदमा उहाँले पुर्याउनु भयो। त के संविधान संशोधन गर्नुभयो? हामी भनेका थियौँ मधेस केन्द्रित दलहरूलाई, हामीले ल्याएको संविधान संशोधनको प्रस्ताव एमाले भङ्ग पास हुन नदिएको हो, त्यसैले यिनले गर्दैनन्, जालझेल गर्दैछन् भनेर हामी भनेका थियौँ। हो, त्यही परिस्थिति क्रिएट गर्नुभयो प्रधानमन्त्री। जाल झेलले देश चल्दैन। अहिले जति उहाँ भन्दै हुनुहुन्छ मैले यो गरेँ, मैले ऊ गरेँ, जनताका छर्लङ्ग छ। कुनै मलाई बताइदिनुहोस्, गौरवको योजनाहरू उहाँले त्यहाँनिर सम्पन्न गर्नुभएको मलाई बताइदिनुहोस्। दैनिकी कुराहरूलाई चाहिँ गरेको आधारमा मैले यो गरेँ ऊ गरेँ। देखि नि त अस्ति पनि अर्थमन्त्रीले चाहिने गरेर बजेटमा कटौती गर्नुभएको छ, छँदै छैन, उठिरहेका छैन तपाईँको राजस्व। त्यसैले हामी के भन्छौँ भनेदेखि यो सरकार पूर्ण असफल छ। यो सरकारले गैर संवैधानिक तरिकाबाट तपाईँको चाहिँ गरेर राष्ट्र चलाउन खोज्यो, आफ्नो आन्तरिक झगडा चाहिँ गरेर राष्ट्रलाई थोपर्यो, जुन अधिकार कम्युनिस्ट पार्टीलाई थिएन। हामी सम्पूर्ण रूपमा के भन्न चाहन्छौँ भने सम्पूर्ण कम्युनिस्ट पार्टी जसलाई चाहिँ 5 वर्षको लागि नेपाली जनताले विश्वास गरेर मत दियो दुई तिहाईसम्म, त्यो असफल भएको हो। यहाँ को सफल को असफल भन्दा पनि सम्पूर्ण कम्युनिस्ट पार्टी असफल भएको हो। अब कम्युनिस्टले भन्न पाउँदैन कि हामी भयो भने यस्तो गर्थ्यौँ भन्ने अधिकार छैन। त्यसैले हामी के भन्छौँ भने अहिलेको परिस्थिति बडो जटिल छ। जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनको कुरा हामी भन्न चाहन्छौँ 17 गते र 27 गते निर्वाचन भएन भने देश अन्धकारमा जान्छ, देश अन्धकारमा जान्छ। जसरी बाबुरामजीले चाहिँ गरेर भङ्ग गरेर चाहिँ गरेर संविधान सभाको सभा भङ्ग गरिदिएर देश अन्धकारमा गएको थियो, त्यो परिस्थिति क्रिएट हुन्छ। त्यसको दायित्व कसले बोक्ने, त्यसको जिम्मेवारी कसले बोक्ने? दुई तिहाई नेपाली जनताले विश्वास गरेर दिए, तर तपाईँले के गर्नुभयो कम्युनिस्ट पार्टीले? त्यसैले म भन्न चाहन्छु कि अहिलेको परिस्थिति भनेको बडो जटिल परिस्थिति छ। काङ्ग्रेसलाई जटिलता छ। काङ्ग्रेस तपाईँको यो देशको पुरानो पार्टी हो। अहिले नेपाली काङ्ग्रेसले के गरिरहेको छ, नेपाली काङ्ग्रेस कहाँ कहाँ छ, नेपाली काङ्ग्रेसको आन्दोलन कुन अवस्थामा हिँडिरहेको छ, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय लेभल हेरिरहेका छ, अन्तर्राष्ट्रिय लेभल हेरिरहेका छ। र हामी पनि बुझिरहेका छौँ हामीले कसरी सङ्घर्ष गर्ने हो, हामी कसरी अगाडि बढ्ने हो। किनभने सम्पूर्ण परिवर्तनको नेतृत्व चाहे त्यो 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे चाहिँ गएर तपाईँको चाहिँ गएर 62 63 सालको होस्, हामीलाई थाहा छ नि कुन अवस्था देशको थियो। 62 63 सालको तपाईँको आन्दोलन गर्नुभन्दा पहिले माओवादीहरू जङ्गलमा हुनुहुन्थेन, कसरी विश्वास गरेको थियो। हाम्रो पार्टीभित्र पनि जब गिरिजाप्रसाद कोइरालाले यो देशको समस्या म हल गर्छु भनेर केन्द्रीय समितिमा चाहिँ प्रस्ताव ल्याउनु हो, त्यहाँ पनि तपाईँको चाहिँ हाम्रोमा विभाजन थियो, विवाद थियो कि तपाईँहरू चाहिँ गर्न सक्नुहुन्न, किनभने प्रचण्डजी जङ्गलमा हुनुहुन्छ, कम्युनिस्ट पार्टी एमालेवाला चाहिँ कहीँ न कहीँ यिनीहरूको साँठगाँठ छ, यो परिस्थितिमा देशलाई निकास हुन दिँदैन। तर आँटका साथ साथ चाहिँ गरेर देशभित्रका दलहरू, जुन दलहरू तपाईँको चाहिँ विभिन्न विचार बोकेका थिए, ती दललाई एक ठाउँ उभ्याएर माओवादी जङ्गलमा बसेका माओवादीसँग पनि वार्ता गरेर यो देशलाई निकास दिनुभयो। यत्रो ठुलो परिवर्तनका निकास दिएको अवस्थामा आज आएर गैर जिम्मेवारपूर्ण तरिकाबाट कम्युनिस्ट पार्टीले आफ्नो पार्टीको झगडा को पदमा बस्ने को पदमा नबस्ने भन्ने आधारमा देशको चाहिने गरेर सर्वस्व सम्पन्न संसदलाई भङ्ग गर्न पाउँछ, जबकि संविधानमा छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने जहाँसम्म मित्रले भन्नुभयो संयुक्त आन्दोलन, संयुक्त आन्दोलन त गरेरै ल्याएको होइन, हिजो हामी 62 दशकमा गरेर ल्याएको होइन र, 7 दलमा चाहिने गरेर माओवादी सहितलाई लिएर हिँडेको होइन र, तपाईँको 46 सालको आन्दोलनमा वामपन्थीहरूसँग हामीले सहकार्य गरेर हिँडेको होइन र। तर सम्पूर्ण सहकार गर्दा पनि अब विश्वासिलो रहनु भएन, हामीलाई विश्वास लागिरहेका छैन। भोलि पनि भएको परिवर्तनलाई यदि उहाँहरूले पाउनुभयो भने यसरी बानरको हातमा चाहिने गरेर नरिवल जस्तो उहाँले गर्नुहुन्छ। त्यसैले हामीले चाहिने गरेर नेपाली काङ्ग्रेसले एक्लै परिवर्तनको चाहिने गरेर के मसाल अहिले बोकेको छ। र म भन्न चाहन्छु यहाँहरूलाई कि अहिलेको परिस्थिति बडो जटिल छ। काङ्ग्रेसले बडो सोचेर आफ्नो काम गर्दैछ। जहाँसम्म निर्वाचन कुरा, निर्वाचन आयोगले काम गर्नै पर्छ हो। म निर्वाचन आयोगमा गएको बेलामा केही मित्र साथीहरूले जाने गरेर भन्नुभयो कि नेपाल अहिले सर्वोच्चमा चाहिने गरेर मुद्दा छ, सर्वोच्च मुद्दा भइरहेको अवस्थामा चाहिने गरेर नहोस्। अनि मैले भने सर्वोच्च मुद्दा त तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाले भङ्ग गरेको बेला पनि थियो नि, तर निर्वाचन आयोगले काम गरिरहेको थियो नि, उसको दैनिक काम गर्नु पऱ्यो नि, संवैधानिक अङ्ग हो यो, यसले काम गर्छ गर्दैन। मनमोहनजीको पालामा पनि तपाईँको चाहिँ भङ्ग राख्ने के अरे निर्वाचन आयोगले काम गरिरहेको थियो। र गिरिजाप्रसाद कोइरालाको चाहिने गरेर निर्णयलाई सदर गरिदियो सर्वोच्चले, मनमोहनजीको के अरे निर्णयलाई चाहिने गरेर बदल गरिदियो। अनि हामी चाहिने गरेर जे निर्णय गरेर सर्वोच्च त्योमा गयौँ। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, कानुन राज मान्छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले अहिलेसम्म कानुन राजको पक्षमा उभिएको पार्टी हो। न्याय र न्यायका लागि काङ्ग्रेसले मृत्युवरण कबुल गरेको छ। तपाईँलाई याद होला, बीपी कोइराला 33 सालमा आएपछि जब औषधि गराउन जानुभयो अमेरिका, फर्केर तपाईँको चाहिँ बेलायत आउनु पाउनु भएको छैन। यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई एउटा चक्करघट्टीमा र एउटा चाहिँ गएर कमलामा राजाले गोली हानिदियो, पञ्चायतले गोली हानिदियो। बीपीलाई बीबीसीमा सोधेको छ, तपाईँकै मुद्दामा, तपाईँ त्यो मुद्दामा पनि हुनुहुन्छ, तपाईँले देशमा जानुपर्ने परिस्थितिमा अब के होला? तपाईँका मित्रहरूलाई गोली हानिदियो, विपिनले भन्नुभएको छ, हो त्यही मिताको तारिकमा भन्छ म जान्छु, अहिले म देशमा गइनँ भने यो राष्ट्र पनि रहँदैन, लोकतन्त्र पनि आउँदैन। हो त्यसरी त न्यायालयमा मान्छु, तर न्यायका लागि देश भने मृत्युवरण पनि स्वीकार गरेर काङ्ग्रेसले तपाईँको चाहिँ गरेर न्यायालय मानेको छ। त्यसैले न्यायपालिकाले स्वच्छ निष्पक्ष निर्णय दिनुपर्छ। त्यस्तै निर्वाचन आयोगले पनि उहाँहरूको चाहिँ गरेर कम्युनिस्ट पार्टीको अहिले मुद्दा तपाईँको चाहिँ गरेर कसको सुरक्षित हुने परेको छ, दुईपल्ट तिनपल्ट बोलाइसक्यो, निर्वाचन आयोगले निर्णय गर्नुपर्छ। निर्वाचन आयोगले यसरी अल्मलाएर राख्न पाइँदैन। मैले भने निर्वाचन आयोगलाई कि तपाईँले उहाँहरू त्यो हामीसँग जानुभएको के प्रचण्ड नेपालीको चाहिँ मान्छेको तर्फबाट तपाईँ जानुभएको थियो चाहिँ लीलाधर पोखरेल र चाहिँ गएर राजेन्द्र पाण्डे, उहाँहरूको भनाइ पनि तपाईँको चाहिँ गएर तपाईँले निर्मूल गर्नुपर्छ। किनभने यो अनिर्णयको बन्दी देशलाई बनाउन पाइँदैन, चाहे त्यो तपाईँको सर्वोच्च होस् चाहे त निर्वाचन आयोग होस्। त्यसैले म के भन्न चाहन्छु भने यो परिस्थितिमा देश छ, काङ्ग्रेस बडो तपाईँको चाहिँ गएर सोचेर विचारेर हिँडिरहेका छ। काङ्ग्रेसको भोलि केन्द्रीय समितिको बैठक छ। हामीले पनि तपाईँको तुरुन्तै 5 पुसमा जब चाहिँ प्रधानमन्त्री भङ्ग गर्नुभयो, हाम्रो पदाधिकारीको बैठक चाहिँ गएर बसेर यो असंवैधानिक अङ्ग हो, यो असंवैधानिक कदम हो, यो तपाईँ सब सत्तावादी सोच हो, यो चाहिँ गएर तपाईँको चाहिँ गएर तानाशाह चाहिँ उत्पन्न गर्ने कोसिस गरेको छ यो प्रधानमन्त्रीले भनेर हामीले निर्णय गराएको थियौँ। त्यसलाई हामीले केन्द्रीय समितिमा अनुमोदन गरायौँ र अनुमोदन गराएर हामीले चाहिँ गएर आन्दोलनमा हामी अहिले पनि छौँ। हामी गाउँ लेभलमा गइसकेका छौँ, हामी प्रदेश लेभलमा गइसकेका छौँ, हामी के अरे निर्वाचन क्षेत्र लेभलमा गइसकेका छौँ, हामी जिल्ला लेभलमा गइसकेका छौँ। अब पनि भोलि चाहिँ हामी समीक्षा गर्छौँ र अनि त्यहाँबाट चाहिँ गएर हामी चाहिँ गएर आफ्नो रणनीति बनाउँछौँ। त्यो रणनीतिमा नेपाली जनताको प्रश्न म भन्न चाहन्छु, नेपाली जनताको अधिकार, सार्वजनिक सत्ता सम्पन्न नेपाली जनताको अधिकार जसलाई नागरिक भन्छ त्यो अधिकार र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जसलाई चाहिँ लामो समयसम्म सङ्घर्ष गरेर हामीले यसरी प्राप्त गरेका छौँ, त्यसको विरुद्धमा कुनै पनि कदम कसैले पनि कुनै पनि तानाशाहले गर्न खोज्यो भने काङ्ग्रेस छाड्दैन। धन्यवाद।